राजनीतिक परिवर्तन धेरै भयो धेरै, आर्थिक क्रान्ति बिना देश हुन्छ अँधेरै। अबको निकास नै आर्थिक विकास हो, समृद्ध राष्ट्र र जनता हाम्रो अभियान हो। Biz FM 94.9, Biz FM 94.9।
Biz FM 94.9 आर्थिक समृद्धिका लागि।
बिज एफएम 94.9 को यो प्रस्तुति दशैं सुरक्षाका विषयमा आजको विशेष चासो बीज विशेष, बीज विशेषको यात्रा। म तपाईँकै मनोज तपाईँको साथमा उपस्थित भइसकेको छु आजको विशेष प्रस्तुतिमा। आजको विशेष प्रस्तुतिमा मेरो साथमा आज विशेष गरी एकजना विशेष व्यक्तित्व नै हुनुहुन्छ। मलाई आज प्रविधिमा साथ दिइरहनु भएको छ मित्र नवीन विकले। हामी तपाईँलाई विश्वभरि सुनाइरहेका छौँ। यो विश्वभर नेपाली प्रस्तुति तपाईँले सुनिरहनु भएको छ बीज विशेष, र हरेक दिन आउने गर्छ यो bizfm.com.np तथा हाम्रो पात्रो एप्सबाट। साथै अहिले तपाईँलाई हामी भोइस तपाईँको यो लाइभ प्रस्तुत गरिरहेका छौँ। फेसबुक लाइभबाट पनि हामी लाइभ गइरहेका छौँ र हामी तपाईँको साथमा सधैँ अगाडि बढी नै रहन्छौँ। र यो फेसबुक लाइभबाट पनि तपाईँ मसँग जोडिरहनु भएको छ। यहाँ साथीहरूले मलाई सुनिरहनु भएको मैले थाहा पाएको छु। र विशेष प्रस्तुति आजको यो विशेष प्रस्तुतिमा मैले सुरु गरिसकेको छु। र अब दशैं सुरक्षाका विषयमा आज विशेष प्रस्तुति गर्ने भनेर जुन भनिसकेको छु, यसमा मैले आज हाम्रो विशेष अतिथिलाई ल्याएको छु, जो आजभोलि मिडियामा धेरै चर्चामा पनि हुनुहुन्छ। उहाँले आफ्नो यो कार्यक्षेत्र जुन सम्हाल्नु भएको छ, त्यो कार्यक्षेत्र सम्हाल्ने बित्तिकै उहाँले एउटा सङ्कल्पका साथ अगाडि बढ्नु भएको छ भन्ने यहाँ चर्चा यत्र तत्र छाएको पनि छ। एसएसपी भीमप्रसाद ढकाल, नामै काफी छ। स्वागत छ सर।
हस्, धन्यवाद।
उहाँ प्रमुख हुनुहुन्छ महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाह पथका र उपत्यकाको जिम्मा सरले लिनुभएको छ।
हजुर,
सर, यो दशैं त लाग्यो, अब कस्तो छ यो अहिलेको दशैंको यो ट्राफिक व्यवस्था?
धन्यवाद। वास्तवमा यहाँले सान्दर्भिक कुरो उठाउनु भएको छ र हाम्रो जुन ट्राफिक व्यवस्थापनका कामहरू एउटा त नर्मल अवस्थामा गरिने कामहरू र अर्को चाहिँ विशेष अवस्थामा गरिने कामहरू हामीले यसरी हेर्छौँ।
हजुर।
र अहिले विशेष अवस्था हो। यो विशेष अवस्था अब दसैँ, तिहार, छठ अनि नेपाल सम्बत र त्यो कारणले गर्दाखेरि चाहिँ मोबिलिटी म्याक्सिमम हुने, भिडभाड बढ्ने, होइन, मान्छेहरूको चाहिँ आवागमन धेरै हुने यो अवस्था हुन्छ।
हो हो। हजुर।
र उपत्यकाकै कुरा गर्दाखेरि अब धेरै ठाउँहरूमा यो भिडभाड धेरै हुन्छ, गाडीहरूको मोबिलिटी धेरै हुन्छ र विशेष गरिकन बस पार्क एरियाहरूमा मान्छेहरू आफ्नो आफ्नो घर जानको लागि धेरै भिड बढेको छ। र यहाँलाई भन्नुपर्दा लगभग 19-20 लाख यात्रुहरू चाहिँ आफ्नो आफ्नो घर जानुहुन्छ, जाने क्रम सुरु भइसकेको छ, होइन। अब यो विशेष अवस्था भएकोले यो अवस्थामा हामीले दुईटा कुरालाई चाहिँ विशेष ध्यान दिएका छौँ। हाम्रो व्यवस्थापनमा, हाम्रो योजना निर्माणमा दुईटा कुरा। एउटा भनेको विगतका चाडपर्वहरूमा के कस्ता चाहिँ घटनाहरू घटे, के कस्ता सकारात्मक कुरा भए र के कस्ता कुराहरू कमी कमजोरी र चुनौती रहे, होइन, ती कुराहरूलाई चाहिँ एक ठाउँमा राखेर हेर्ने। र दोस्रो कुरा भनेको अहिलेको अवस्थामा उपत्यकामा के कस्ता कुरामा चाहिँ हामीले सुधार गर्नुपर्छ, ध्यान दिनुपर्छ र त्यसलाई फोकस गर्नुपर्छ। भनेपछि यी दुईटा पाटोमा हेरेर हामीले चाहिँ सुरक्षा योजना बनाएर अहिले कार्यान्वयनमा ल्याइसकेका छौँ। र यो अवस्थामा यहाँले भन्नुभयो जस्तो चाडबाडको सुरक्षाको लागि चाहिँ हामीले अब 7-8वटा कुराहरूलाई विशेष फोकस गरेका छौँ, होइन। पहिलो कुरा भन्नुपर्दा कि हामीले विशेष रूपमा बस पार्क एरियामा आफूलाई केन्द्रित गरेका छौँ। हाम्रो जनशक्ति, साधन स्रोत र हाम्रो ध्यान चाहिँ बस पार्क क्षेत्रहरूमा, किनभने जो मैले अघि भने 19-20 लाखको सङ्ख्यामा यात्रुहरू बाहिर जाँदै हुनुहुन्छ भने उहाँको यात्रालाई शुभ गराउनको लागि चाहिँ हामीले त्यो पोइन्टलाई, बस पार्क पोइन्टलाई विशेष ध्यान दिएका हौँ। किनभने त्यो यात्रुहरूलाई कुनै पनि चाहिँ टिकटमा ठगी नहोस्, होइन, कसैबाट दुर्व्यवहार नहोस्, उहाँहरूलाई चाहिँ सहज रूपमा चाहिँ गाडी उपलब्ध होस् र कसैले चाहिँ दुर्व्यवहार नगरोस्, होइन, यी सबै कुरालाई चाहिँ ध्यान दिएर भ्यालीको 14 ठाउँमा यात्रु सहायता कक्ष स्थापना गरेर त्यहाँ चाहिँ आवश्यक जनशक्तिको व्यवस्थापन गरिकन सम्पूर्ण यात्रुहरूलाई हामीले चाहिँ सहयोग गर्ने कामहरू गरिराखेका छौँ, होइन। नम्बर 1।
हजुर।
नम्बर 2 मा कि जति पनि चाहिँ अहिले गाडीहरू यहाँबाट छुट्छन्, धेरै सङ्ख्यामा छुट्छ, होइन, त्यो गाडीहरू विगतको चाहिँ हामीले चाहिँ डाटा हेर्ने हो भने चालकको लापरवाहीले चाहिँ सबभन्दा धेरै दुर्घटना भएको पाएका छौँ। त्यसकारण चालकको लापरवाहीलाई रोक्नको लागि हामीले विविध किसिमका चाहिँ चेक जाँचहरू गर्ने, उहाँहरूलाई सचेतना फैलाउने लगायतका काम गरेका छौँ। र दोस्रो यो, तेस्रो भनेको यो मादक पदार्थ सेवन गरेर दुर्घटना हुने भन्ने सङ्ख्या पनि अब सम्पूर्ण कारणहरूमध्येमा तेस्रो कारणको रूपमा यो देखेका छौँ। त्यसैले हामी भ्याली ट्राफिकले मादक पदार्थ सेवन गरेर सवारी चलाउनेलाई चाहिँ तत्काल कारबाही गर्ने हाम्रो धेरै चाहिँ पोइन्टहरू ड्युटी राखेर त्यसलाई चाहिँ कडाइका साथ लाने भन्ने निर्णय गरेका छौँ। र इभेन यहाँबाट चाहिँ लामो दूरीमा जाने, छोटो दूरीमा जाने गाडीहरूलाई पनि बस पार्कबाट छुटिसकेपछि बिचमा हामीले चाहिँ चेक जाँचको व्यवस्था मिलाएका छौँ। सबै गाडीमा मादक पदार्थ सेवन गर्ने को चेक जाँच काम गरिराखेका छौँ। नम्बर 3। नम्बर 4 मा जुन चाहिँ लामो दूरीका गाडीहरू विशेष गरिकन जान्छन्, उनीहरूले चाहिँ ड्राइभर चेन्ज नगरेको कारणले गर्दाखेरि एक्सिडेन्ट भएको, विभत्स घटना भएको विगतको रेकर्ड छ।
ओहो।
त्यसकारण त्यसलाई कन्ट्रोल गर्नको लागि नागढुङ्गामा हामीले गए जति सबै गाडीको चालकको फोटो खिच्छौँ र त्यो प्रविधि मार्फत चाहिँ बिचबिचमा हामी त्यो फोटो पठाएर निजले त्यो ड्राइभर चेन्ज गरे नगरेको, चेन्ज भए नभएको हामीले चाहिँ रेकर्ड लिने गरेका छौँ, होइन। र त्यो चाहिँ चेन्ज गरेको छैन भने त्यसलाई कारवाही हुन्छ, होइन। र नम्बर 5 मा भन्नुपर्दा यहाँहरूको चाहिँ जुन हिट एन्ड रन केसहरू हुन्छ, बढी लोड गरेको हुन्छ, होइन, ट्राफिक नियम पालन नगरिकन कुदाउने, ओभरटेक गर्ने, जथाभावी गर्ने त्यो खालकोहरूलाई पनि कन्ट्रोल गर्ने विशेष टोलीहरू हामीले परिचालन गरेका छौँ, होइन। अनि त्यस्तै अर्को व्यवस्था अन्तर्गत चाहिँ बस पार्क एरियामा र भिडभाड एरियाहरूमा हामीले सादा पोसाकका प्रहरी पनि परिचालन गरेका छौँ, जसले चाहिँ यात्रुहरूलाई कुनै दुःख हैरानी दिन्छ भने त्यस्तोलाई चाहिँ तत्काल ठाउँको ठाउँ कारबाही गर्ने व्यवस्था पनि हामीले मिलाएका छौँ। र अर्को यहाँलाई भन्नुपर्दा कि सबै बसहरूमा विशेष गरिकन अहिले हामीले चाहिँ हजारवटा गाडीहरूलाई एउटा चाहिँ अडियो जिङ्गल, चेतनामूलक जिङ्गल चाहिँ वितरण काम पनि हामीले गरिराखेका छौँ। गाडी गुड्ने बित्तिकै उहाँहरूले त्यो पेनड्राइभ हामी दिन्छौँ, त्यसलाई बजाउनुहुन्छ र त्यो चेतनाको कुरामा चाहिँ के छ भने प्यासेन्जरहरूले कुन कुन कुरामा ध्यान दिने हो, चालकले के कुरामा ध्यान दिने हो भन्ने कुरा चाहिँ गाडी गुड्ने बित्तिकै उहाँहरूले सुन्न सक्नुहुन्छ र त्यो व्यवस्था पनि हामीले मिलाएका छौँ, होइन। र यी बाहेक अरू जुन चाहिँ भ्यालीमा हामीले चेक पोइन्टहरू हामीले चाहिँ बिहान, दिउँसो, बेलुका र लेट नाइट, होइन, 4 पटक विभिन्न ठाउँमा 35-40 ठाउँहरूमा चेकिङको व्यवस्था मिलाएका छौँ। त्यसले गर्दा चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्ने, होइन, अनि लगायतका अन्य कुराहरूलाई चाहिँ त्यो चेक जाँच हुन्छ र त्यसले गर्दाखेरि चाहिँ यो जुन ट्राफिक व्यवस्थापनलाई चाहिँ सहज बनाउन सकिन्छ भन्ने हाम्रो मान्यता हो। र यसका अतिरिक्त जुन ट्राफिक व्यवस्थापनसँग जोडिएका, होइन, हामी मात्रै ट्राफिकले मात्रै यो सबै गर्न सक्दैन, हामीसँग सरोकार निकाय हुनुहुन्छ, जस्तै महानगरपालिका, सडक, यातायात, यातायात व्यवसायी, मजदुर, उहाँहरू सबैसँग पनि फर्मल इन्फर्मल दैनिक रूपमा हाम्रो चाहिँ समन्वय भइराखेको छ, सहकार्य भइराखेको छ र सबै हामी एउटा टिमको रूपमा चाहिँ काम गरिराखेका छौँ। र यो हिसाबले हामीलाई लाग्छ यो चाडबाडको सुरक्षा व्यवस्थालाई विगतभन्दा राम्रो बनाउँछौँ भन्ने हामीलाई चाहिँ एउटा आत्मविश्वास जागेको छ।
धेरै आनन्दले यो एउटा प्लान तयार गरेरै तपाईँले अगाडि बढ्नु भएको रहेछ। यो चेक पोइन्ट्सहरूदेखि हिट एन्ड रनका टोली परिचालनदेखि भनिन्छ नि, यो यात्रुहरूको सुरक्षा सबभन्दा प्रमुख हो र तपाईँहरूलाई धेरै गाह्रो हुन्छ यो चाडबाडमा पनि। तपाईँहरूको समस्या नै यत्रो चाडबाडमा यति अरू सबैले चाडबाड मनाइरहँदा ट्राफिक प्रहरीहरूले चाडबाड नमनाई नमनाई खटिरहनु भएको हुन्छ।
यति धेरै कामहरू गर्नुपर्ने हुन्छ, जनशक्ति पुग्ने दिएको छ गभर्मेन्टले?
अब यो जनशक्तिको विषयमा वास्तवमा अहिले नै हामी अहिले नै यहाँलाई भन्नुपर्दाखेरि उपत्यकाकै उदाहरण लिने हो भने, ट्राफिकको उदाहरण लिने हो भने हामी जम्मा 1368 जना आजको दिनमा हामी कार्यरत छौँ, होइन?
तपाईँ काम गर्नेलाई थाहा हुन्छ नि त यो त। त्यही त, हजुर,
अब हामी 1368ले यहाँ चाहिँ भेहिकलहरू भन्नुहुन्छ भने लगभग 12-13 लाखको सङ्ख्यामा भेहिकल छ, होइन?
हो, भेहिकल छन्, हो
अनि यहाँ बाटो भन्नुहुन्छ भने जम्मा 2014 किलोमिटर बाटो छ।
हो,
अब यसलाई डिभाइड गरेर हेर्दा एउटा ट्राफिक प्रहरीले लगभग 800-900 भेहिकल हेर्नुपर्छ र 1.5 किलोमिटर जतिको चाहिँ बाटो चाहिँ उसले निगरानी गर्नुपर्छ, होइन?
हेर्नुपर्छ, गर्नुपर्छ, हो,
यो मानेमा हाम्रो जनशक्ति कमी छ, होइन?
हजुर।
र जुन अहिले चाहिँ दिनानुदिन चाहिँ भेहिकलहरू बढिराखेको, मोबिलिटी बढिराखेको, त्यो सन्दर्भमा हाम्रो जुन कार्यरत जनशक्ति छ यो चाहिँ अलिक पुरानै दरबन्दी सङ्ख्या हो, होइन? पुरानै सङ्ख्या हो। र पनि अब यसलाई हामीले चाहिँ यसलाई उसमा ल्याउनको लागि हाम्रो सक्रियता बढाएका छौँ। जस्तो हाम्रो प्रहरीको चाहिँ के भने 10 to 5 भन्ने हुँदैन, 24 घन्टा हाम्रो ड्युटी हो, होइन? रातो दिन हामी खटेको छौँ, नम्बर एक। दोस्रो कुरा चाहिँ यो व्यवस्थापन गर्नको लागि अझ सहज बनाउनलाई चाहिँ सरकारवाला निकायसँगको समन्वय हामीले एकदमै मजबुत बनाएका छौँ, दुई। र तेस्रो कुरा भनेको आम नागरिकहरूलाई हामी सहकार्य गरिराखेका छौँ, होइन? जस्तो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत पनि हामीले नागरिकहरूसँग सहकार्य गर्ने काम गरेका छौँ, उहाँहरूलाई चेतना फैलाउने काम गरेका छौँ, उहाँहरूलाई हाम्रो काममा एकाकार हुनुपर्छ भनेर लागिराखेका छौँ।
आइरहेछ, हजुर। सहयोग गर्न सबै पक्षले तयार हुँदाहुँदै पनि यो ट्राफिक व्यवस्थापनको लागि जनशक्ति त अभाव भएकै हो।
यो अभाव छ, अब यसलाई थप्नुपर्छ भन्ने कुरा पनि माग भएको छ र केही सङ्ख्या हालसालै माथिबाट चाहिँ प्रक्रियामा छ, होइन?
प्रक्रियामा छ।
त्यसलाई स्वीकृत भएर आयो भने सङ्ख्या बढ्छ।
बाहिर विदेश कतिको जानुभएको छ?
म गएको छु युएन सर्भिसमा र अरू ट्रेनिङहरूमा।
जानुभएको छ युएन ट्रेनिङहरूमा। बाहिरका बाटाहरू हेर्दा र त्यहाँ ट्राफिक प्रहरीको अनुपस्थिति, फिजिकल्ली अनुपस्थिति, तर ट्राफिक प्रहरीको निगरानी राम्रोसँग उनीहरूले सिसिटिभीबाटै हेरेको र उहाँहरू सडकमा नदेखिँदा पनि कुनै पनि कारवाही नछुटेको, यस्तो प्रविधि देख्दा र यहाँको प्रविधि देख्दा तुलनात्मक रूपमा तपाईँलाई कस्तो लाग्छ?
एकदम सही कुरा गर्नुभयो, यो फरक छ धेरै, होइन? अब यो एउटा नियति, हामी अल्पविकसित मुलुक छौँ, होइन? हामी विकासमा अगाडि बढ्दैछौँ र बाहिरको जुन स्थिति छ यहाँ पनि त्यस्तै स्थिति हुने हो भने, होइन, अहिले जुन समस्याहरू छन् त्यो हुने थिएनन्, धेरै नै कमी हुन्छ। र वास्तवमा यो हामीले सपना के लिनु पर्यो भने कि त्यो स्थितिमा हामी जानुपर्छ, होइन? हाम्रो प्रायोरिटी पनि त्यही छ। मलाई लाग्छ अब हाम्रो माथि प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालयले पनि त्यो सोचाइ बनाएको छ र यहाँ चाहिँ त्यो स्थिति आउनको लागि वास्तवमा यो बाटोघाटोहरू जुन अहिलेको अवस्था छ, अहिले थोरै छ बाटो, होइन, त्यसमा पनि भत्के बिग्रेकोहरू अवस्था छ, निर्माण कामहरू भइराखेका छन् र नयाँ सरकार आइसके पछाडि अब विकास र समृद्धिको चाहिँ नारा अन्तर्गत चाहिँ अब बाटोहरू बनाउने कामहरू पनि तीव्रताका साथ भएको छ। बाटोसँगै जोडिएका जुन चाहिँ खानेपानीका विषय छन्, बिजुलीका विषय छन्, टेलिफोन तारलाई चाहिँ अन्डरग्राउन्ड गर्ने विषयहरू छन्, यी पनि साथसाथै हुँदाखेरि हामीलाई चाहिँ थोरै बाटोमा पनि ती निर्माण कार्यले पनि अलिकति असहज बनाएको छ। तर सकारात्मक रूपमा हामीले लिनुपर्छ कि विकास निर्माण हुँदैछ, ती कामहरू चाहिँ भयो भने बाटोहरू ठिक हुनेछन् भन्ने हामीले आशा पनि गर्नुपर्छ साथसाथै, होइन? र अर्को कुरो, हामी भ्याली ट्राफिकिङ जुन छ अहिले मेनुअली हामी चाहिँ गरिराखेका छौँ, होइन?
हो हो,
हाम्रो अधिकृत जवानहरू रातो दिन घाम पानी धुवाँ धुलो नभनिकन सडकमा नाचिराखेको चाहिँ अवस्था छ, होइन?
नभनिकन, त्यही त, उहाँहरूको पनि त सुरक्षा छ।
अब हात हल्लाएरै आफ्नो चाहिँ एकदमै दौडेरै मेनुअली चाहिँ एउटा चाहिँ ट्राफिक व्यवस्थालाई चाहिँ एउटा मेन्टेन गरिराखेको अहिलेको अवस्था छ। र यो अवस्थालाई यहाँले भने जस्तो त्यो पोइन्टमा लानको लागि, विदेशी स्ट्यान्डर्डमा पुर्याउनको लागि हामीले चाहिँ यहाँ प्रविधि मैत्री ट्राफिक व्यवस्थामा जोड दिनुपर्ने हुन्छ, होइन? अब यो यसको लागि चाहिँ सिसी क्यामेरा जो अहिले अब यो प्रयास चाहिँ विगत केही वर्षदेखि भइराखेको पनि छ, होइन, भइराखेको छ।
भएको छ, भएको छ, हजुर।
र त्यसको सहयोगमा पनि हामीले केही पर्सेन्ट व्यवस्थापन गर्दै पनि आएका छौँ। तर अब केही पर्सेन्ट होइन कि फुल्ली रूपमा राजधानीको चाहिँ ट्राफिक व्यवस्थापनलाई प्रविधिमा लानुपर्छ भन्ने कुरा एकदमै जरुरी छ र यो हिसाबले हामीले माथि यो प्रस्तावलाई पनि प्रस्तुत गरेका छौँ। सरकार पनि यसमा पोजिटिभ छ र यहाँ त्यो गर्नको लागि चाहिँ अब बाटोघाटोहरू एकदम राम्रोसँग बनिएको हुनु पर्यो र अनि ट्राफिक लाइटको व्यवस्था भयो भने होइन, हाम्रो जुन उपस्थिति अहिले हुनुपर्ने छ त्यो उपस्थिति कम गर्न सकिन्छ र त्यो जनशक्तिले अन्यत्रको ट्राफिक व्यवस्थापन मिलाउन सकिन्छ होइन। त्यस कारणले चाहिँ प्रविधिलाई जोड दिएर निकट भविष्यमा जुन भिजिट नेपाल 2020 पनि आइराखेको छ होइन, अब त्यसलाई पनि ध्यान दिएर जो विदेशी चाहिँ पर्यटकहरू यहाँ आउनुहुन्छ उहाँहरूलाई पनि चाहिँ के भने हामीले यहाँको एउटा स्ट्यान्डर्डपन होइन, एउटा चाहिँ व्यवस्थापनमा जुन प्रविधिको प्रयोगको कुरालाई हामीले देखाउनु पर्ने हुन्छ, त्यो आवश्यक पनि छ होइन।
आइरहेको हुन्छ, हजुर। हजुर, हजुर।
त्यस कारणले त्यसतर्फ हामी अग्रसर हुनुपर्छ भन्ने हामी सबैको चाहिँ एउटा चाहिँ चाहना छ। मलाई लाग्छ आम नागरिकहरूले पनि त्यही अपेक्षा गरेको छ जो विदेश घुमेर आउनुभएको छ र विदेशमै रहनुभएको जति पनि हाम्रो चाहिँ नेपाली नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई म एकदमै हार्दिक सम्मान गर्छु। उहाँहरूले पनि मलाई धेरै सल्लाह सुझावहरू दिनुभएको छ कि यहाँ ट्राफिक व्यवस्थापनलाई प्रविधि मैत्री बनाउनुपर्छ भनेर धेरैले मलाई सुझाव दिनुभएको छ र त्यसतर्फ हामी चाहिँ चाँडोभन्दा चाँडो अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यहाँ फेरि ट्राफिक प्रहरीको मात्रै गल्ती हो अथवा ट्राफिक प्रहरीमा जनशक्ति अभावले मात्रै अथवा प्रविधि मैत्री नभएर मात्रै यस्तो भयो पनि होइन, चालकहरूको पनि लापरवाही धेरै देखिएको छ। 5000 रुपियाँ जब दण्ड गर्ने भन्ने कुरा आउने बित्तिकै हर्न बज्न छोड्यो काठमाडौँमा, होइन त?
हो हो हो।
यो भनिसकेपछि अहिले को यो ट्राफिक व्यवस्थामा हामीसँग नियमन गर्नको लागि तपाईँहरू पुलिस मेरो साथी अथवा केही अभियानका साथ लागिरहनु भएको छ, ट्राफिक प्रहरीको एउटा समन्वयकारी भूमिका भइरहेको छ, तर दण्ड नभइकन तयार हुने देखिएन नि त चालकहरू।
अब यसमा चाहिँ पहिलो कुरा सुरुमै दण्ड भन्ने कुरा जेनरली होइन, हाम्रो एउटा अन्तर्मनले के भन्छ भने कि सबै नागरिकहरूले जति चालक हुनुहुन्छ, जति सरोकार हुनुहुन्छ यसमा, उहाँहरू सबैले हाम्रो विनम्र अनुरोध के हो भने ट्राफिक नियम जानिदिनुहोस्, बुझिदिनुहोस् होइन, त्यसलाई गम्भीरताका पूर्वक लिनुहोस् र हरेक पाइलामा हरेक गुडाइमा ती ट्राफिक नियमको कुरालाई चाहिँ सकारात्मक रूपमा पालना मात्रै गरिदिनु भयो भने जति पनि चाहिँ यहाँ नागरिक हुनुहुन्छ, चालकहरू हुनुहुन्छ, चाहे मोटरसाइकल चलाउनुहोस्, चाहे सानो गाडी चलाउनुहोस्, चाहे टेम्पो, चाहे माइक्रो, चाहे ट्रिपर, चाहे बस होइन, सबैले एकदमै मनमा अन्तर्मनमा ट्राफिक नियमको म सम्मान गर्छु, ट्राफिक नियमलाई म जान्नुपर्छ र त्यसलाई पालन गर्नै पर्छ भनेर यति मात्रै सकारात्मक सोचाइ गरिदिनु भने म के ग्यारेन्टी गर्छु भने कि अहिलेको जुन ट्राफिकको नियम उल्लङ्घनको कुरा चाहिँ 40%ले कमी हुन्छ।
पक्का पनि हो, हो हो, जेसुकै चलाउनुहोस्, घट्छ।
अनि जो नागरिक ट्राफिक नियम जान्नुहुन्न होइन, उहाँहरूलाई चाहिँ हामी सबैले सिकाउनुपर्छ, हाम्रो त्यो कर्तव्य पनि हो होइन।
तर हजुर हजुर, म यहीँनिर सरलाई रोकेँ अलिकति, किनभने जानेका छैनन् भने लाइसेन्स कसरी पाए? ट्राफिक कि हाम्रो लाइसेन्स दिने पद्धतिमै खराबी हुनु पर्यो। ट्राफिक नियम त जानेका छन्, मानेका छैनन्।
हो। अब त्यो ट्राफिक जुन लाइसेन्स लिने जुन कुरा छ त्यो पनि तपाईँको विगतको भन्दा धेरै सुधार भएको छ होइन।
भएको छ।
म के भन्छु भने अब यहाँको जुन ट्रायल सेन्टरहरूमा त्यसलाई पनि धेरै व्यवस्थित बनाइएको छ र त्यसमा उहाँहरूले प्र्याक्टिस पनि गरेर लिनु भएको छ। अब समस्या कस्तो हुन्छ भने कि अब पालना गर्नुभएको छ धेरैले, अब कतिपयहरूले चाहिँ हतारमा होइन, अनि अर्को कुरो चाहिँ होइन छलिहालौँ न ट्राफिकलाई, यति कुरा चाहिँ अलिकति छिटो गरिहालौँ न होइन, यसलाई ओभरटेक गरेर चाहिँ यो त लेफ्ट लेनतिर चाहिँ अलिकति ओभरटेक पेलिहालौँ न होइन, गलत साइडबाट अलिकति छिटो हुन्छ त्यहाँबाट क्रस गरिहालौँ न भन्ने खालको चाहिँ सोचाइहरूले चाहिँ समस्या हुन्छ होइन।
दण्ड नभएर पनि त होला। पेलिहालौँ। हो हो।
त्यस कारण त्यो कुरामा चाहिँ गम्भीर हुनुपर्ने हुन्छ। र अब जुन सजायको कुरा त्यसपछि केही पार लागेन भने नियमले समाउँछ, कानुनले समाउँछ। एउटा राज्यको नागरिक भएपछि कानुनलाई मान्नुपर्छ, टेरेन भने कानुनले समाउँछ होइन।
हजुर।
त्यस कारणले पनि हामीले के भनेका छौँ भने अहिले हाम्रो एउटा प्राथमिकतामा कि हामी चाहिँ ट्राफिक नियमलाई कडाइका साथ हामी लान चाहन्छौँ, तर के भने विनम्र व्यवहार गरेर हाम्रो व्यवहार नागरिकसँग एकदम विनम्र हुन्छ र त्यस हिसाबमा जान्छौँ। र अर्को यहाँलाई म के भन्छु भने कि तिनवटा ई भन्छ होइन, 3 E। अब एउटा भनेको चाहिँ एजुकेसन होइन, यो चाहिँ एउटा ट्राफिकको एउटा चाहिँ प्रिन्सिपल हो 3 E भनेर।
हजुर।
एउटा चाहिँ एजुकेसन, सबैमा एजुकेसन हुनु पर्यो नम्बर 1, त्यसमा हामीले चाहिँ जोड गरेका छौँ। दोस्रो कुरा भनेको इन्फोर्समेन्ट, अब एजुकेसन दिएपछि त इन्फोर्समेन्ट गर्नु पर्यो नियमलाई होइन, कार्यान्वयन गर्नु पर्यो।
हजुर।
र तेस्रो भनेको इन्जिनियरिङ होइन, त्यो इन्जिनियरिङको पाटो चाहिँ हामीले अब जस्तो सडकसँग महानगरपालिकासँग जोडिन्छ, जो उहाँहरूले बाटो बनाउनुहुन्छ र उहाँहरूसँग ट्राफिकिङ हिसाबले के कस्तो बाटो उपयुक्त हुन्छ भन्ने विषयमा हामीले समन्वय गर्छौँ होइन। यिनै तिनवटा सेरोफेरोमा हामीले चाहिँ हाम्रा सबै काम कारबाही यो तिनटै सेरोफेरोमा चाहिँ भइराखेको हुन्छ होइन। एउटा प्रिन्सिपल्ली मैले भने यो कुरा होइन। र यस मानेमा अब यो सबै अव्यवस्था हटाउन अघि नै मैले भने जस्तो सबै पक्षले सकारात्मक हुन आवश्यक छ। र म त के भन्छु भने ट्राफिक नियम यति महत्त्वपूर्ण कुरा हो, यो महत्त्वपूर्ण कुरालाई त म त आम नागरिक, कलेज, विद्यालय होइन, अरू सार्वजनिक ठाउँमा हुने सभा सम्मेलन, विभिन्न चाहिँ आन्तरिक गोष्ठी, छलफल, अन्तर्क्रिया जहीँसुकै पनि एटलिस्ट 3 मिनट ट्राफिक नियमका कुरा गरौँ भनेर म आह्वान गर्न चाहन्छु सबैलाई, किनभने यो सबैको लागि आवश्यक छ होइन।
एकदमै। एजुकेसन, इन्फोर्समेन्ट र इन्जिनियरिङ मिल्यो भने ट्राफिकको लागि सहज वातावरण पनि मिल्छ।
मिल्छ।
तपाईँलाई यहाँ मैले एउटा विशेष कुरा त यो आइसक्यो हाम्रो धेरै कुराहरू, तर हामी ट्राफिक प्रहरीलाई ग्राउन्डमा जुन देख्छौँ, तपाईँहरूलाई देख्दा ओहो ट्राफिकले यति योजनाका साथ अगाडि बढेको छ, यति राम्रोसँग अगाडि बढेको छ लाग्छ, तर ग्राउन्डमा रहेको ट्राफिक प्रहरीलाई हेर्दा सधैँ तनावमा रहेको र सधैँ त्यो सबैलाई अब राम्रो गर्नेलाई पनि नराम्रो गर्नेलाई पनि उस्तै व्यवहार गरेको, अलिकति तनावमा रहेको देख्छौँ हामी, र कारवाही गर्ने क्रममा पनि कराइरहेको त्यो देख्छौँ हामी। अलिकति व्यवहारगत रूपमा जति हामी सिद्धान्ततः भन्छौँ त्यो तल ग्राउन्डमा पुर्याउनलाई गाह्रो भएको हो।
त्यो यहाँको विषयमा यो विषय चाहिँ पहिला पहिला भन्दा धेरै सुधार भएको छ होइन।
हो।
हामीले ट्राफिक प्रहरीलाई हामी डेली चाहिँ के छ भने हाम्रो कमान्डरहरूले ब्रिफिङ गर्नुहुन्छ, व्यवहार यस्तो गर्नुपर्छ, नम्र हुनुपर्छ होइन, र हामीले चाहिँ नागरिकसँग एकदमै राम्रो व्यवहार गर्नुपर्छ, त्यो विषय हामीले बारम्बार भनेका हुन्छौँ र त्यो भने बमोजिम फेरि अर्को चाहिँ हामीले अनुगमन गरेका हुन्छौँ, बुझेका हुन्छौँ। र त्यति गर्दा गर्दै पनि अब धेरै त व्यवहार सुध्रिसकेको छ। मलाई धेरैले चाहिँ ट्राफिकको व्यवहार राम्रो पाएँ। इभन हिजो भन्नुहुन्छ भने एकजना बहिनी होइन त्यहाँ कलङ्कीमा चाहिँ उहाँले चाहिँ अलिकति डिस्कस गर्नुभएछ, तर ट्राफिक प्रहरीले चाहिँ डिस्कस सुने मात्रै होइन, उहाँले एकदमै गाली गर्नुभयो तर हाम्रोले रियाक्ट गरेन। अनि त्यो भएपछि उहाँ चाहिँ फर्केर घरमा पुग्न आँटेपछि फेरि उहाँको मन मानेन र सोझै म कहाँ आएर ल सरी मैले धेरै गाली गरेँ भन्नुभयो उहाँले होइन।
ए ओके।
भनेको मतलब उहाँमा के हो भने ट्राफिक प्रहरीले चाहिँ त्यत्रो गर्दा पनि रियाक्ट गरेन भनेपछि उहाँलाई उल्टै माया पलायो र म मार्फत त्यहाँको ट्राफिक साथीहरूलाई भनिदिनु कि मेरो तर्फबाट चाहिँ एक्सक्युज भनिदिनु भन्नुभयो।
आहा।
मैले यो एउटा प्रतिनिधिमूलक के पाएँ भने कि हाम्रोहरूले रियाक्ट नगर्दाखेरि नागरिकहरू आफै हामीलाई माया गर्नुहुन्छ होइन।
एकदम हजुर। हो त, हजुर, हो।
मैले यो पाएको छु र यो मेसेज सबैलाई दिएको छु र म उहाँ जो बहिनी आउनुभयो उहाँलाई सम्मान गर्दछु होइन।
हजुर। आहा।
उहाँले के भने एउटा चाहिँ प्रतिनिधिमूलक रूपमा मैले लिएँ कि यस्तो हुँदो रहेछ भनेपछि, अनि यही कुरामा आधार भएर हामीले चाहिँ एकदमै व्यवहारमा राम्रो गर्नुपर्छ भन्ने कुरालाई फ्लो गरेका छौँ, सबैलाई त्यो किसिमले टिच गरेका छौँ र सबै चाहिँ जुन हाम्रो अधिकृत जवानहरू एकदमै आफ्नो जति पनि दुःख बरु त्यसलाई चाहिँ छोपेर पनि उहाँहरूसँग राम्रै व्यवहार गर्नुहुन्छ।
हो। हजुर।
र यसैमा म के अपेक्षा गर्छु भने कि एक्कासी अब ट्राफिकले यसो रोक्यो, के छ कसो छ सोधो भन्दैमा होइन म त यो ओहदाको, म त यो उसको, तपाईँ किन मलाई चाहिँ यसो गर्नुहुन्छ भनेर एकदमै रियाक्टमा नजानुहोस् भनेर म अनुरोध गर्दछु।
आहा। हजुर।
किनभने नियम पालन भनेको त्यो ट्राफिकले एउटा व्यक्तिगत नियम लगाइराखेको छैन, यहाँको जनप्रतिनिधिले बनाएको नियम उसले कार्यान्वयन गर्दैछ।
सबैलाई बराबर हुन्छ। हो हो।
त्यो कुरो मनमा राखेर ट्राफिकसँग चाहिँ डिल गरिदिन पनि म नागरिकहरूलाई अनुरोध गर्दछु होइन।
अँ अँ
र कतिपय अवस्थामा हाम्रोले गल्ती गर्यो भने उनलाई मैले कारबाही पनि गरेको छु होइन, कारबाही हुन्छ।
अँ अँ अँ
तर के भने हामी दुइटै पक्ष, जो नागरिक हुनुहुन्छ जो ट्राफिक हुनुहुन्छ, हामी संयमताका साथ होइन, हुनसक्छ कहिलेकाहीँ गल्ती हुन्छ, ट्राफिक नियम मिचिन्छ, त्यो पनि हामी बुझ्छौँ। र त्यस्तोलाई हाम्रोहरूले कतिपय ठाउँमा एक्सक्युज पनि गरेको छ होइन। म त भन्छु ठ्याक्कै नियमै लाउनुपर्छ भन्ने छैन। कसैले एकचोटि गल्ती गरिसकेको छ भने अब उहाँले चाहिँ सरी यसो भइहालेछ भन्यो भने तपाईँ जरिमाना नगर्नुहोस्, तपाईँ छोडिदिनुहोस्, त्यो पनि गर्नुहोस् भनेर मैले त्यो पनि ब्रिफिङ गरेको छु होइन। र यसो गरेपछि हामी राम्रोसँग अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ मेरो चाहिँ मान्यता छ।
हजुर, यो सार्वजनिक सवारी साधनतर्फ हामी अलिकति आउन चाहन्छौँ। किन यो काठमाडौँमा सार्वजनिक सवारी साधनले ट्राफिकलाई नटेरेको हो वा उनीहरूको रवैया सङ्घ सङ्गठनपट्टिबाट कुनै दबाब पो आएको हो कि ट्राफिक प्रहरीहरूलाई? त्यो के छ तपाईँको यो कुरो कि सार्वजनिक सवारी साधनले मान्छे कोच्नै पर्ने, यत्रो सवारी हुँदा पनि मान्छे कोच्नै पर्ने, अथवा उनीहरूले नियम पालना नगरिकन पेलेर हिँड्छ, चोकमा आएपछि जब ट्राफिक देख्छ तब लाइनमा लाग्छ। यो हामी दैनिक देखिरहेका छौँ र भोगिरहेका छौँ।
अब यो कस्तो छ भने यो हामीले ट्राफिक नियम पालनाको उसमा चाहिँ दुई चारवटा सिनारियो म देख्छु कि एउटा चाहिँ एकदम त्यस्तो हुनुहुन्छ नागरिकहरू मजाले ट्राफिक नियम जान्नुभएको छ, पालना गर्नुहुन्छ।
हो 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 हो
दोस्रो के छ भने उहाँहरूले नियम जान्नुभएको छ तर अलिकति छलछाम गरिहालौँ न भन्नुहुन्छ।
पेल्नुहुन्छ,
तेस्रो कस्तो हुनुहुन्छ भने होइन यो नाफाको लागि चाहिँ पैसा कमाउनको लागि चाहिँ यो ट्राफिक नियम किन गर्ने, अलिअलि जरिमाना हुन्छ ओर्छ तर अलिकति चाहिँ कमाइहालौँ न भन्ने प्रवृत्ति पनि छ होइन।
तिर्ने, हो हो, एक्ज्याक्टली।
अनि अर्को भनेको चाहिँ ट्राफिक नियमै नजानेको पनि हुनुहुन्छ। यी चारवटा सिनारियो छ कि त्यसमा यहाँले भनेको जुन तेस्रो सिनारियो जुन छ होइन, त्यसमा चाहिँ जुन चाहिँ चालकहरूले त्यो चाहिँ अब के भने म ठुलो गाडीको हुँ, मैले उ गर्नै पर्छ, अलिकति अगाडि ओभरटेक गर्नै पर्छ भन्ने जुन छ त्यो प्रवृत्तिलाई हामीले पहिलो कुरो त उहाँहरूलाई नगर्नुहोस् भनेका छौँ।
हो हो।
दोस्रो कुरो व्यवसायीहरूसँग पनि हामीले भनेका छौँ तपाईँहरूको पाटोबाट यी कमी कमजोरी छन् यो सुधार्नुहोस् भनेका छौँ। र तेस्रो कुरो जसले सुधार्दैन त्यसलाई ठाउँको ठाउँ हामीले कारवाही गरेका छौँ। हाम्रो जनशक्ति र चेक पोइन्टले भ्याएसम्म त्यस्तोलाई कारवाही हुन्छ गरेका छौँ। र अझै पनि म उहाँहरूलाई अनुरोध गर्छु त्यो काम नगर्नुहोस् होइन, त्यसले एक्सिडेन्ट निम्त्याउँछ, त्यसले अव्यवस्था ल्याउँछ, सडकमा जाम निम्त्याउँछ होइन, त्यस कारणले यो नगर्नुहोस् भनेर हामीले भन्ने गरेका छौँ। र मलाई लाग्छ विगतभन्दा उहाँहरूले पनि धेरै कुराहरू चाहिँ सुधार गर्नुभएको छ, भोलिका दिनमा उहाँहरूले पनि सुधार्नु हुनेछ भन्ने चाहिँ मैले अपेक्षा गर्छु, अनुरोध गर्छु।
अब सङ्घ सङ्गठनको कुनै त्यस्तो किसिमको दादागिरी जस्तो भनौँ न एउटा, त्यस्तो तपाईँहरूलाई कतिको असर पारेको छ?
यो दादागिरी कुनै पनि खालको सह्य हुँदैन। दादागिरीले चाहिँ नागरिकलाई असर पार्छ होइन, त्यो हामीले बुझेका छौँ होइन। अब एज अ सिभी पुलिस स्टेसन होइन, दबाब हामी टेर्दैनौँ, हामी कानुनलाई टेर्छौँ, दबाबलाई टेर्दैनौँ होइन।
तर दबाब त आउँछ नि।
त्यो किनभने पहिलाको त्यो केही त्यस्ता कम्प्लेन नआएका होइनन्। अब हामीले चल्ने भनेको नागरिक मैत्री बनेर नियमलाई पालन गर्ने कुरा हो, मुख्य फोकस हाम्रो त्यही हो
महानगरीय प्रहरी महाशाखामा भीमप्रसाद ढकाल आइसक्नु भएको छ। अब उपरान्त यो किसिमका गतिविधि हुँदैन भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
भन्ने एकदम मेरो प्रयास त्यही हो।
हजुर
उहाँहरूलाई पहिलो त मेरो अनुरोध हो, दादागिरी नगर्नुहोस् होइन, र त्यो गरियो भने अब हामी कानुन मार्फत दायरामा ल्याउँछौँ।
हजुर। भनेपछि यहाँ कुरा आइसकेको छ, हामी पनि यो कुरामा एकदम सचेत हुनु जरुरी छ र महानगरीय प्रहरीले जुन किसिमको नियम कानुन लगाएको छ त्यसमा पक्कै पनि हामी सबै नागरिकहरूले सहयोग पनि गर्नुपर्छ। यहाँ मसँग हुनुहुन्छ अहिले एसएसपी भीमप्रसाद ढकाल, जो महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाह पथका प्रमुख हुनुहुन्छ। उहाँले यो सिनेरियोमा हाम्रा अहिलेका परिस्थितिमा हाम्रो अहिलेको सडकमा ट्राफिकलाई परिचालन गरेर हामीलाई नै एउटा सहयोगको काम गरिरहनु भएको छ र यहाँ जति पनि दुर्घटनाहरू हुने गर्छन् यसका बावजुद दुर्घटना भइरहेका छन्, यसको स्थिति के छ?
अब यो दुर्घटनाको स्थिति के छ भने अब हामीलाई लाग्छ विगतभन्दा हामीले नियन्त्रण गर्दै आएका छौँ होइन। अब यिनै अहिले हामीले छलफलमा उठेका जुन समस्या छन् ती समस्याको कारणले पनि होइन, र अर्को चाहिँ अब हाम्रो उपस्थिति धेरै ठाउँमा नभएको कारण पनि, र अर्को चाहिँ जो चाहिँ चालकहरू हुनुहुन्छ उहाँहरूको गम्भीरता नभएको कारणले त्यस्तो घटेका छन् होइन। अब त्यो स्थितिलाई नियन्त्रण गर्नको लागि हामीले अरू उपायहरू पनि अब दसैँ तिहारकै सम्बन्धमा पनि हामीले थप जनशक्ति पनि परिचालन गरेका छौँ होइन। अब विशेष गरिकन दुर्घटना भन्ने कुरो एकदम अप्रिय हो। एउटा चालकको जिम्मामा सानो गाडीमा 3-4 जनादेखि ठुलो गाडीमा 50-60 जना पनि एउटा चालकको जिम्मामा हुन्छ होइन।
जिम्मेवार हुन्छ, हजुर।
त्यो केही चाहिँ अलिकति गडबड भएर त्यो दुर्घटना भयो भने त्यो सबैको ज्यान जान सक्छ, विभत्स घटना हुनसक्छ।
को ज्यान जान्छ, सक्छ।
त्यस कारणले पनि जो चालक हुनुहुन्छ होइन, गाडीको पाइलट हुनुहुन्छ, उहाँहरू एकदमै गम्भीर हुनुपर्छ भन्ने म अनुरोध गर्दछु होइन। त्यो भयो भने होइन धेरै चाहिँ दुर्घटनाहरू कमी हुनसक्छ। सानो चाहिँ एउटा मनमा एक्कासी आएको कुनै तरङ्ग, कुनै चाहिँ आवेश, कुनै चाहिँ त्यस्तो स्थितिले पनि ठुलो दुर्घटना हुन्छ र त्योहरू नगरौँ भनेर म भन्छु। र हाम्रो परिचालनले पनि यो दुर्घटना जुन छ यसलाई कमी गर्नमा हामी लागेका छौँ।
अब यो बाटोले गर्दा ढिला हुनु, संरचनात्मक रूपमा ढिला हुनु मानिसलाई त्यो अर्को पाटो भयो। तर ट्राफिक जामले ढिला हुनु चाहिँ अलिकति त्यसको सम्बन्धमा तपाईँले के भन्नुहुन्छ?
अब यसमा दुईटा कुरा आउँछ होइन।
हजुर।
अब सबैलाई हामीले जाम भन्न अलिक मिल्दैन मेरो बुझाइमा होइन।
हजुर, सम्झाइदिनुहोस् यो कुरा।
जाम र क्यू भन्ने हुन्छ है।
ओके।
अब एउटा जाम भनेको त्यो जहाँ अचानक पहिरो आउँछ गाडी जाम हुन्छ, रुख लड्छ त्यहाँ जाम हुन्छ, कुनै आन्दोलन घटना केही चाहिँ हुन्छ त्यहाँ गाडी जाम हुन्छ, त्यसलाई जाम भन्नु पर्यो। अब यो जुन अहिले हामीले उपत्यकामा र कहीँ होइन चोकमा अलिकति क्यू बस्नुपर्छ क्या, अर्को लाइनलाई हामीले छोड्दाखेरि अलिकति पर्खिनुपर्छ, क्यूमा बस्नु पर्यो होइन।
हजुर। हजुर।
अब यसलाई चाहिँ हामीले जाम भनेर नबुझौँ, यो क्यू बस्ने कुरा हो।
ओके।
र विदेशमा पनि यो चाहिँ हुन्छ कतै कतै। अब तपाईँलाई यो झापाभन्दा परतिर सिलगढीमै जाने हो भने पनि त्यो बागडोगुरा जाने र सिलगढी जाने जुन चोक छ त्यहाँ 1-1.5 घन्टा पनि त्यहाँ चाहिँ क्यूमा बस्नुपर्छ होइन।
सिलगढीमै हुन्छ, हजुर। हो हो।
अब यो कन्डिसन चाहिँ के बुझिदिनु पर्यो भने म सबैलाई अनुरोध गर्छु कि हाम्रो जुन अवस्था छ होइन, बाटोघाटो पर्याप्त छैन होइन, त्यो भएकोले एकछिन हामी धैर्य गर्नुपर्छ। अर्को लाइन ट्राफिकले छोड्दैछ, ट्राफिक एकदम नाची नाची कुदी कुदी अर्को लाइनलाई चाहिँ पठाउँदैछ, अब ऊ पठाएपछि हामीलाई छोड्छ भनेर एकछिन चाहिँ हामी धैर्य गर्नुपर्छ होइन। त्यस कारणले यो हामीले अलिकति त्यसरी चाहिँ सोच्दाखेरि चाहिँ अलिकति ढिलो भए पनि हामी चाहिँ क्युमा छौँ, हामी गइहाल्छौँ भन्ने हुन्छ। जाममा चाहिँ फेरि 2-4 घन्टा 1-2 दिन पनि रोकिन सक्छ, किनभने त्यो अब्सट्याकल हटाउनु त टाइम लाग्छ। फेरि भयो क्यु चाहिँ चोकहरूमा चाहिँ एउटा लाइनमा बस्ने कुरा भयो होइन।
जाम भनेको अब्स्ट्याकल भयो, क्यू भनेको चाहिँ हजुर।
त्यस कारणले अब यसरी बुझ्यो भने हामीलाई किन सहज हुन्छ।
हजुर।
र फेरि हामीले चोकहरूमा जहाँ अलिकति रस छ, जहाँ अलिकति समस्या छ, जस्तो यहाँलाई भन्नुपर्दा कोटेश्वरको कुरा भयो होइन, यसो त्रिपुरेश्वर थापाथलीतिर पनि किनभने त्यहाँ अब धेरैतिरको बाटो छ होइन, सबैले हतार गरिराखेको हुन्छ।
हो हो।
अब पालो पालो हामीले चाहिँ पठाउनु पर्ने हुन्छ। र हामीले के पनि निर्देशन गरेका छौँ भने र हाम्रो परिचालन पनि के छ भने त्यो चोकको त्यो क्युलाई फास्ट गराउने, हिजो अस्तिभन्दा आज 2 मिनट पनि भए पनि झार भनेर होइन। उदाहरणको लागि त्यही कोटेश्वरको कुरा गर्नुहुन्छ भने मैले चाहिँ उता जुन चाहिँ यो कौशलटारतिरबाट छुटेको गाडीलाई मैले एक दिन चिट दिएँ एउटालाई होइन, अनि त्यहाँबाट चाहिँ यता तिनकुनेमा आएर उसैसँग फेरि चिट लिएँ कति टाइम लागेछ भनेर टाइम लेखेर गर्दाखेरि उसको चाहिँ 35 मिनट लागेछ होइन।
हजुर। 35 मिनट लागेछ।
अब मैले निर्देशन गरेँ के भने हाम्रो पुलिसलाई, त्यहाँको कमान्डरलाई, ल 35 मिनट छ, तपाईँले भोलि 5 मिनट कम गर्नुहोस् भने। अनि उसले आफ्नो जनशक्ति मजाले परिचालन गरेर भोलि नभन्दै उसले चाहिँ 29 मिनटमा झार्यो होइन।
झार्यो।
अनि सबैलाई मैले त्यो निर्देशन गरेको छु कि दिनमा 1 मिनट भए पनि तपाईँ झार्नुहोस् त्यो होइन, सबै जनशक्ति परिचालन गर्नुहोस्, विशेष गरी पिक आवरमा, अनि केही न केही कम हुन्छ होइन।
झार्नुहोस्।
अब हामीले नसक्ने कुरा त त्यो सम्भव भएन, जस्तो त्यहाँ बाटै साँघुरो छ। अब त्यसलाई पनि हामीले चाहिँ सरो जुन सम्बन्धित निकायसँग समन्वय गरिकन यही कोटेश्वरीकै कुरा गर्नु छ भने तलतिरबाट चाहिँ एउटा चाहिँ रोड चाहिँ बनिँदैछ, त्यहाँ एउटा बेली ब्रिज बन्दैछ।
एउटा बन्दैछ।
निकट भविष्यमै त्यहाँबाट हामीले खोल्न सक्यौँ भने भक्तपुरतिरबाट आउने गाडीलाई साटो बाटो जाने जतिलाई चाहिँ त्यताबाट डाइभर्सन गर्यो भने 20% त्यहाँको भेहिकल सङ्ख्या कम गर्न सकिन्छ होइन। अब यो उदाहरण भने मैले, अब यस्तै उपाय अन्त पनि हामीले खोजेका छौँ र एवं रीतिले चाहिँ हामीले चाहिँ एउटा सक्रियतालाई बढाएका छौँ।
एउटा हजुर। हजुर। हजुर, एकदम। भीमप्रसाद ढकाल आएपछि 1 मिनट भए पनि कम भयो भनेर एउटा जोक पनि बनाउनु भएको थियो मनोज गजुरेलले।
हजुर,
हजुरकै त्यो सुरुमा कार्यक्रममा पनि उहाँले भन्नुभएको थियो, म बालकोटबाट आउँदा पहिला 1 घन्टा लाग्थ्यो, अहिले 59 मिनट लाग्छ भन्नुभएको थियो। जे होस्, भीमप्रसाद ढकालको मिसन हो त्यो, बिस्तारै दिनको 1 मिनट भए पनि कम गर्ने।
कम गर्ने।
भनेपछि हामी लगभग 30 दिनमा त 30 मिनट कम हुन्छ भन्ने कुरालाई, अथवा भनौँ 1 महिना 2 महिनापछि लगभग अब हामी काठमाडौँमा सहज हुन्छ भन्ने विश्वास गरौँ। हुन त यो दसैँ र तिहार चाहिँ आनन्द हुन्छ, हामी काठमाडौँमा बस्नेलाई चाहिँ वास्तवमा हल्का हुन्छ, किनभने त्यहाँ ट्राफिक व्यवस्थापन पनि गरिरहनु नपर्ने अवस्थामा हुन्छ। तर यो जति पनि यति टाउको दुखाइको काम जस्तो लाग्दैन कहिलेकाहीँ?
यो लाग्दैन, किनभने हामी के सन्तुष्टि लिन चाहन्छौँ भने राम्रो गरियोस्, दिनभरि गरेका काममा केही न केही राम्रो गरियोस्, अनि त्यहाँ त्यो मेसेज चाहिँ नागरिकमा पुगोस्, अनि नागरिकको मन चाहिँ खुसी होस्, होइन? त्यो भयो भने हामीलाई एउटा सन्तुष्टि लाग्छ। र हाम्रो जब जुन प्रहरीको जब नै दुःख गरिरहने नै हो, खटिरहने नै हो, होइन? यो यसमा हामी चाहिँ युज अफ भइसकेका छौँ र हामीले यति दुःख गर्न पाइएन भने, होइन, खट्न पाइएन भने छटपट हुन्छ। एक दुई घन्टा पनि चाहिँ के भने अलिक छटपट नै हुन्छ, के गरौँ के गरौँ हुन्छ, होइन? त्यो मानेमा यो जुन छ हामीले चाहिँ दुःख भयो यस्तो भयो भन्ने लाग्दैन। इभेन हाम्रो अधिकृत जवानहरू पनि सबै एकदमै युजअप हुनुहुन्छ। उहाँहरू चाहिँ खटिरहनु नै मेरो चाहिँ एउटा चाहिँ ऊ हो, मेरो जब हो, होइन, यो गर्नुपर्छ भन्नेमा सबैको सकारात्मक चाहिँ धारणा छ।
अलिकति ट्रिपरहरू तथा हेभी लोडका गाडीहरू बाहिरबाट आउन नदिने टाइमहरू मिलाउँदा ओर्दा हामीले धेरै सहजता पनि देखेका थियौँ, त्यसलाई कन्टिन्युटी कस्तो छ र बाहिरबाट आवत जावत गर्नलाई तपाईँहरूलाई के समस्या तपाईँहरूले फेस गरिरहनु भएको छ? हामीले त धेरै समस्या फेस गरिरहेछौँ बाहिर जानलाई। अहिले बाटो फेरि यही बेलामा पिच गरिदिइरहेको छ नागढुङ्गाका बाटाहरू, अनि बाहिरबाट बिपी राजमार्ग त्यति सानो छ तर त्यहाँ ट्राफिकको हेभी ट्राफिक त्यतैतिर ढल्केको छ। भनेपछि यो हिसाबले तपाईँहरूले कसरी सहजता काठमाडौँबाट आवत जावत गर्न मिलाइरहनु
अब यसमा यो जुन पहिलो कुरा त ट्रिपरहरूको र ठुला भेहिकलको सम्बन्धमा हामीले चाहिँ रातिमा मात्रै भित्र कोर एरियामा चाहिँ छिर्ने, नत्र स्ट्रिक्टली रोक्ने, त्यो हाम्रो यथावत छ, त्यो कुरालाई स्ट्रिक्टली लगिराखेका छौँ, नम्बर 1। दोस्रो कुरो चाहिँ जुन अब यता बिपी राजमार्ग साँघुरो छ, होइन, अब त्यहाँकोलाई पनि त्यहाँ जुन चाहिँ बाटोमा रहनुभएको ट्राफिक अधिकृत जवानले त्यसलाई म्यानेज गरिराखेको अवस्था छ। र जहाँसम्म यहाँ नागढुङ्गाबाट चाहिँ भन्ने कुरो छ, अब त्यहाँ बिचमा चाहिँ पिच गरिराखेको भन्ने खबर हामीलाई पनि पाएको छौँ र हामीले त्यो एकदमै भिडभाड हुने उसमा थप जनशक्ति पनि पठाएका छौँ। ट्राफिक नियम उल्लङ्घन गरेर चाहिँ त्यहाँ कुनै चाहिँ रोकिनुपर्ने अवस्था नहोस् भन्नेमा हामी गम्भीर छौँ। र अर्को चाहिँ धादिङ प्रशासनसँग पनि र त्यहाँको ट्राफिकसँग पनि हाम्रो बारम्बार समन्वय भइराखेको छ। र अर्को चाहिँ भनेको आज बिहानै मात्रै पनि मैले खबर पाएको छु कि जुन चाहिँ ठुला भेहिकलहरू छन्, लरीहरू, ठुल्ठुला ट्रकहरू, अब तिनीहरूलाई चाहिँ अब तिनीहरूले चाहिँ के भने धादिङबाट माथि उकालो चढ्दाखेरि त्यो एकदम स्लो हुन्छ अनि सबै रोकिन्छ अनि कुनै बिग्रिदिन्छ, होइन। अब यो यहाँलाई भनौँ, हाम्रो चाहिँ अहिले 4 दिनमा मात्रै हामीले एउटा र्याकर राखेको छ नागढुङ्गामा, होइन, त्यहाँ बाटो गाडी बिग्रिन्छ त्यसलाई तत्काल चाहिँ हटाइहाल्नको लागि एउटा र्याकर पनि स्ट्यान्ड बाई छ हाम्रो, त्यसको छुट्टै टोली पनि छ। अब त्यो अहिले 4 दिनमै भन्नुहुन्छ भने हाम्रो चाहिँ करिबन चाहिँ यो र्याकरबाट चाहिँ हामीले होइन 96वटा गाडी चाहिँ होइन त्यो जुन बिग्रिएका गाडीहरू भनौँ न, त्यो बाटो त्यसलाई रोक्नलाई त्यस्तोलाई चाहिँ के भने साइड लाउने कामहरू गरेका छौँ, होइन। अनि त्यस्तै अन्य चाहिँ अब जुन अघि मैले भने यो ठुलो भेहिकलहरूलाई यता नारायणघाटतिरै चाहिँ यो दसैँको टाइममा चाहिँ रोकिदिनको लागि मैले सुने अनुसार, होइन, अब मलाई औपचारिक चिठी आइसकेको छैन हाम्रो यातायात कार्यालयबाट चाहिँ त्यसलाई चाहिँ यो 12 गतेदेखि उतै रोकिदिने भन्ने हिसाबको एउटा कुरो आएको छ।
भनेपछि ठुला गाडीहरू
अलिक दिनले उतै हुन्छ, यो दसैँको जुन रसको टाइममा चाहिँ नपठाउने भन्ने एउटा चाहिँ निर्णय भएको छ भन्ने मैले बुझेको छु। र त्यो भइदियो भने चाहिँ हामीलाई चाहिँ अनि त्यो भएको सुनेर पनि ठुला भेहिकलहरू अहिले 2-3 दिन चाहिँ अलिक म्याक्सिमम् होइन त्यो दिनदेखि रोकिन्छ, जान पाइँदैन भनेर अहिले छिटो छिटो आउने पनि
किनभने दसैँका लागि सामान त बोकेर
आउँदै होलान्। अनि त्यो भएर पनि तिनीहरूको भिडले पनि अलिकति त्यहाँ चाहिँ अब यात्रुहरूलाई एउटा हैरानी भएको छ। र तर ट्राफिकको कमजोरीले भन्ने कुरा होइन, ट्राफिक चाहिँ त्यहाँ रातो दिन खटिराखेको छ त्यहाँ होइन, त्यो आफ्नो ठाउँबाट गर्नुपर्ने कुरामा नचुकिकन उसले काम गरेको छ।
यो हजुर, सर्वसाधारणलाई त के नै फिल हुन्छ भने बाटो बिग्रे नि ट्राफिकले बिगार्यो, अनि त्यहाँ बाटोमा जाम भए पनि ट्राफिकले जाम गर्यो।
र हामी यो सबै रिसिभ गर्न तयार छौँ। उहाँ सर्वसाधारणले जुन कुरा हामीलाई गाली गर्नुहुन्छ, मैले गाली भन्दिनँ, यो माया गर्नुहुन्छ, हामीप्रति भरोसा देखाउनु नै हामीप्रतिको माया हो होइन।
भरोसा हो नि त्यो।
हामीले त्यो भित्री रूपमा बुझेका छौँ र
फेरि कस्तो हुन्छ भने केही गाडी रोकियो भने तुरुन्तै ट्राफिक प्रहरी आइदियोस् भन्ने फिल पनि हुन्छ नि त।
एकदम एकदम सही कुरा हो। त्यो भनेको हामीप्रति भरोसा भनेको हामीलाई माया गर्नु हो। त्यो कुरो मैले सबै केटाहरूको उसमा चाहिँ पुर्याएको छु र यसलाई ग्रहण गर्नुपर्छ। र हामी चाहिँ एकदमै खटेर नागरिकलाई कसरी हुन्छ सहज र खुसी बनाउने मूल मन्त्रै यही लिनुपर्छ भन्ने चाहिँ मैले चाहिँ बारम्बार ब्रिफिङ पनि गर्छु।
तपाईँको त जिम्मेवारी नै त्यही लिएर अहिले बस्नु भएको छ।
हजुर।
र यो इन आउट कति भइरहेछ अहिले दैनिक हाम्रो यो?
अब यहाँलाई भन्नुपर्दा यो हाम्रो चाहिँ असोज 5 गतेदेखि 8 गतेसम्मको रेकर्ड चाहिँ हामीले भन्नुपर्दा चाहिँ सवारी साधन इन भएको 46,453 जति छ होइन, अनि आउट भएको चाहिँ 49,088 देखिन्छ। अब यात्रुको कुरा गर्दा यो 3,27,035 जति यात्रु इन भएको छ र आउट भएको चाहिँ 3,67,968 भनेपछि अब यात्रुको बराबर, तर अलिकति फ्लो बढ्न थालिरहेछ।
लगभग बराबर जस्तै रहेछ
अब आज भोलिबाट यात्रुहरूको सङ्ख्या धेरै बढ्छ होइन।
थालेछ अहिले। दिनमै 12 लाख जति भित्रिनु बाहिर हुनुहुन्छ भन्ने कुरा छ।
हो, त्यो भनौँ न 19-20 लाख यात्रु बाहिर जाने चाहिँ हाम्रो अनुमान छ। त्यो मुताबिक अब भोलिका दिनमा पर्सिका दिनमा एकदमै यो फ्लो बढेर जान्छ। अहिले चाहिँ रेसियो सरसर्ती यही नै देखिन्छ।
यही नै देखिन्छ। र अब यसलाई तपाईँहरूको तर्फबाट व्यवस्थापन एकदम चुस्त छ र तपाईँ विश्वास गर्नुहुन्छ यसमा?
एकदम हाम्रो तर्फबाट हामी कुनै पनि कमी कमजोरी हुन गर्न नदिकन होइन, हामी जतिसम्म सकिन्छ सक्रिय भएर हामी लागेका छौँ।
कसलाई खबर गर्ने यदि तपाईँकोमा केही समस्या आयो भने?
हामीलाई चाहिँ समस्या आउने बित्तिकै 103 हाम्रो ट्राफिक कन्ट्रोल रुम हो।
103मा। हजुर,
103मा ठ्याक्क खबर आउने बित्तिकै मलाई जानकारी हुन्छ। मैले तुरुन्तै विदिन 1 मिनट, अर्थात् जुन प्यासेन्जर हुनुहुन्छ त्यो कति डिस्टेन्स छ त्यो मुताबिक चाहिँ हामी विदिन 5-7 मिनटभित्रै उहाँलाई चाहिँ रिसिभ गरिसक्छौँ र उहाँको समस्यालाई सम्बोधन गर्छौँ।
रेस्पोन्स कति भित्र हुन्छ?
हामी
समस्या पर्ने बित्तिकै 103मा खबर गर्नुहोस्।
खबर गर्ने र बस पार्क एरियामा मैले भने नागरिक सहायता कक्षहरू छन् 14 ठाउँमा।
हजुर।
अब यहाँले जाने बित्तिकै नागरिक सहायता कक्ष देख्नुहुन्छ, त्यहाँ पुलिसलाई भेट्न सक्नुहुन्छ। पुलिसलाई भेट्ने बित्तिकै आफ्नो म टिकट लिनु छ, म गाडीमा चढ्नु छ भने चाहिँ उसले डोर्याएर लगेर टिकट कटाइदिने, गाडीमा चढाइदिने काम उसले गर्छ।
गर्छ। यो बिचमा बिचौलियाहरूको ऊहरूलाई।
बिचौलियाहरू त उनले त्यो नसोचे हुन्छ। बिचौलियालाई चाहिँ हामीले ठाउँको ठाउँ कारबाही गर्छौँ, थुनेर कारबाही गर्छौँ, त्यसमा एकदम क्लियर हो।
ओके, भनेपछि यो तपाईँहरूले पनि एकदम बुझ्नुपर्ने कुरा, 103 सधैँ याद गर्नुहोस् केही समस्या पर्यो भने। यहाँ हुनुहुन्छ भीमप्रसाद ढकाल, जो महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाहपथका प्रमुख हुनुहुन्छ। आज म एसएसपी साहबसँग यही कुरा गरिरहेको छु र यो कुरा गर्दा गर्दै अब दसैँको लागि हामी ढुक्क भएर अगाडि बढ्यौँ भने अब भीमप्रसाद ढकालको काठमाडौँलाई अझ ट्राफिक व्यवस्थापन राम्रो बनाउने योजनाहरू के के छन्?
अब यो योजनाहरूको कुरा गर्दा अब पहिलो कुरो चाहिँ मेरो योजना भन्ने भन्दा पनि नेपाल सरकार, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय होइन, र प्लस हाम्रो ट्राफिकसँग सम्बन्धित ऐन कानुनहरूले जे निर्देशन गरेका छन् ती सबैको परिधिभित्र रहेर मैले यहाँको चाहिँ जुन चुनौती छ, यहाँको समस्या छ, त्यसलाई हेरेर मेरो चाहिँ एउटा प्रायोरिटी हुन्छ भनौँ न, कुन कुरालाई सुरुमा प्रायोरिटी दिने अनि बिस्तारै अगाडि बढ्ने भन्ने हो।
हजुर, त्यो दैनिक कारवाही भयो त्यो। हजुर हजुर, आहा आहा,
र यसलाई चाहिँ मैले 5-7 वटा कुरालाई चाहिँ मैले चाहिँ प्रायोरिटीमा राखेको छु होइन। नम्बर 1मा हामी ट्राफिक पुलिस पहिला ठिक हुनुपर्छ भन्ने मेरो मान्यता हो, विगतदेखि ठिक हुँदै आएको छ।
आहा, हजुर
अब योभन्दा पनि भोलिका दिनमा अझ स्मार्ट बनाउने, स्मार्ट के मानेमा भन्दा ट्राफिकको चाहिँ व्यवहार, कार्यशैली, नागरिकसँगको चाहिँ उसको चाहिँ कार्यशैली, अनि उसको चाहिँ व्यावसायिकता, इमान्दारिता, क्षमता, योग्यता, यी सबै कुरामा अझ धार लाग्दै जानुपर्छ।
हजुर, आहा,
र हामी चाहिँ विकसित मुलुकको ट्राफिकको जुन पोजिसन छ त्यो पोजिसन र त्यो व्यक्तित्व हामीले देखाउनुपर्छ भन्ने पहिलो मान्यता मेरो।
यो कति भित्र हुन्छ होला?
अब यसलाई चाहिँ क्रमशः हुँदै जान्छ।
ठ्याक्कै हिसाबी रूपमा डेट नभनौँ, तर योतर्फ हामी अगाडि बढ्छौँ, नम्बर 1 होइन।
हजुर हजुर हजुर।
नम्बर 2 मा ट्राफिक नियमका कुराहरू हामी कडाइका साथ पालन गराउँछौँ, तर सँगै के लिएर भने विनम्र व्यवहार बोकेर होइन, नागरिकलाई सम्मान गरेर विनम्रताका साथ नियम पालनामा कडाइ, दोस्रो कुरो त्यो। तेस्रो भनेको आम नागरिकलाई हामी एजुकेट गराउन चाहन्छौँ होइन, ट्राफिक नियम बारेमा हामी एजुकेट गराउन चाहन्छौँ होइन।
ट्राफिक नियमका बारेमा हजुर सचेतना।
अब तेस्रो त्यो भयो। चौथो भनेको हाम्रो जुन चाहिँ यो छ सरोकार निकायसँगको सम्बन्ध जुन छ नि, त्यसलाई चाहिँ हामी के भने एकदमै राम्रो बनाउने होइन, उहाँहरूसँग चाहिँ एउटै अङ्ग भएर हिँड्न चाहन्छौँ, चौथो।
चौथो।
अब पाँचौँ भनेको अघि नै कुरा आयो, प्रविधि मैत्रीतर्फ अगाडि बढ्नको लागि हामी चाहिँ के भने त्यसतर्फ अगाडि जान चाहन्छौँ र त्यसको लागि चाहिँ माथि जो मजकुर कार्यालय छन्, मन्त्रालय छन्, उहाँहरूसँग प्रविधिमा जाउँ भन्ने कुरा चाहिँ हामी अनुरोध गर्दछौँ होइन। र अर्को विषय भनेको हामी चाहिँ जति पनि चाहिँ हामी जुन ट्राफिकमा चाहिँ हामी अहिले खटेका छौँ, त्यसमा चाहिँ सबै जुन चाहिँ हाम्रो सरोकारवाला भयो, आम नागरिक भयो, उहाँहरूलाई चाहिँ के भने ट्राफिक नियमको पालना आम नागरिकको चाहना भन्ने स्लोगानका साथ उहाँहरू सबैलाई ट्राफिकमा हामी एकाकार गराउने, उहाँहरू सबैलाई चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ उहाँहरूसँगै लिएर जाने एउटा हाम्रो त्यो पनि मान्यता छ। यहाँलाई पनि जानकारी होला, भर्खरै हामी 3-4 दिन अगाडि मात्रै भ्यालीको 25 ठाउँमा होइन हामीले चाहिँ 500 भन्दा ज्यादा स्वयंसेवकहरू परिचालन गरिराखेका छौँ होइन।
हो हो गर्नुभएको थियो।
हाम्रो युवा साथीहरू राष्ट्रिय युवा परिषदसँग हो राष्ट्रिय युवा परिषदसँग समन्वय गरेर, युएन भोलिन्टियर ग्रुपसँग समन्वय गरेर हामीले चाहिँ सक्रियताका साथ त्यो अभियानलाई चाहिँ अगाडि बढाएका छौँ।
बोर्ड लिएर बस्नु भएको छ।
भनेको मतलब चाहिँ युवा र विद्यार्थीहरू मार्फत ट्राफिक नियममा चाहिँ हामीले के भने सहजता ल्यायौँ भने उहाँहरू मार्फत प्रत्येक घरमा ट्राफिक नियम बुझ्ने र पालन गर्ने मेसेज जान्छ भन्ने चाहिँ हाम्रो मान्यता हो र यहाँ ट्राफिक व्यवस्थापनमा पनि उहाँको सहयोगले सहज हुन्छ भन्ने चाहिँ हाम्रो मान्यता हो होइन। यसैमा चाहिँ हामीले त्यसरी गरिरहेका छौँ र यिनै कुराहरूलाई हामीले चाहिँ लिएर अगाडि बढेको छौँ।
ओके, यो कुराहरू ट्राफिक पुलिसको आचरण सुधार्ने, नियम कडाइका साथ पालना गर्ने, एजुकेसन सचेतना फैलाउने, समन्वय गर्ने, प्रविधि मैत्री बनाउने, यो ट्राफिक नियममा आम नागरिकको सरोकारका विषयहरूलाई समावेश गर्ने, यी कुराहरू भनेका जनरल पहिलादेखि नै चलिआएका कुरा हुन्।
हजुर।
ट्राफिक प्रहरीमा तपाईँहरूको प्रोटोकलले गर्दा यसलाई अझ अगाडि तपाईँहरूले भन्नुहुन्छ नि, अब राजनीतिमा जस्तो अग्रगामी छलाङ भनिन्छ, तर ट्राफिक प्रहरीको एउटा कार्यालय प्रमुखले योलाई अलिकति परिवर्तन गरेर म ब्रेक the rule गरेर यो चाहिँ यसरी सुधार्छु भनेर जाने एउटा रोडम्याप तयार गर्न सक्दैन?
यसै मोटामोटी बनिसकेका छ, हामीले बनाएका छौँ त्यो।
हजुर।
र यसैभित्रका कतिपय युनिक कुराहरू जसले आम नागरिकलाई टच गर्छ होइन, त्यस्ता कुरालाई पनि हामी लाँदैछौँ होइन।
हो हो।
र यी सबै कुराहरूलाई चाहिँ जब हामी व्यवस्थित गर्छौँ, त्यसलाई हामी चाहिँ एउटा कङ्क्रिट रूपमा अगाडि लान्छौँ र यी गरिरहँदाखेरि के उपलब्धि भयो त्यो पनि साथसाथै हिसाब गर्दै गयौँ भने त्यसबाट केही न केही हुन्छ। हामीले यो चाहिँ अभियानका लागि अभियान, योजनाका लागि योजना फालेको होइन।
एक्ज्याक्टली।
यो यसको ट्र्याकमा हिँडेपछि यति दिनभित्र यहाँ पुगिन्छ, यति दिनमा यहाँ पुगिन्छ भन्ने हिसाब किताब गरेर मात्रै हामी अगाडि बढिराखेका छौँ होइन।
हो हो।
यसको तपाईँलाई म के प्रतिबद्धता दिन्छु भने यी योजना अनुसार यो उपलब्धि भयो भनेर तपाईँलाई हामी फ्लो पनि गर्छौँ होइन।
एक्ज्याक्टली। हामी त्यसको पर्खाइमा छौँ, एकदमै हामी त्यसको पर्खाइमा छौँ, किनभने हामीलाई विगतदेखि जति पनि आउनुभयो उहाँहरूले राख्नुभएका एजेन्डाहरूमा यही विषयहरूमा विशेष एजेन्डा पर्छ।
उदाहरणकै लागि हामी हस्, धन्यवाद।
प्रविधि मैत्री बनाउने भने सीसीटिभीले बौद्धदेखि बुढानीलकण्ठसम्म फलो त गर्न सक्छ अहिले, किनभने हामीले अस्ति पनि एकजना पक्रने क्रममा यहाँ बौद्धमा कारवाही गर्नुपर्ने बौद्धमा बिगारेर गयो, बुढानीलकण्ठ पुगेर समातेको पनि रेकर्ड ट्राफिक प्रहरीसँग छ। भनेपछि यी यस्ता कुराहरू ट्राफिक प्रहरीसँग अलरेडी धेरै साधन र स्रोतहरू छ, तर त्यसको उचित परिचालन पो नभएको हो कि?
अब यहाँलाई भन्नुपर्छ के भने हामी अब प्राविधिक मैत्री सुरु गर्छौँ भन्नु खोजेको होइन मैले होइन। कुनै न कुनै रूपमा हामीले यसलाई गरिराखेका छौँ, योभन्दा राम्रो गर्नुपर्छ भन्ने कुरा हो।
गरिरहनु भएको छ। हो हो।
र यहाँलाई म भनौँ, जस्तो हामी ट्राफिक प्रहरी महाशाखाबाट जुन हाम्रो कन्ट्रोल रुम छ, अब त्यहाँनिर जो ट्राफिक नियम उल्लङ्घन गर्नेहरूको कुरालाई हामीले त्यहाँबाट पनि मोनिटर गरेका छौँ सीसी क्यामेरा मार्फत होइन। कतिपय ठाउँहरूमा हामीले चाहिँ धेरै ठाउँमा राखेका छ। दोस्रो कुरो चाहिँ जुन चाहिँ नागरिकहरूको कम्प्लेन हामीले चाहिँ रिसिभ गरिराखेका छौँ हाम्रो फेसबुक पेज मार्फत, ट्विटर मार्फत, होइन, हाम्रो 103मा आएको फोन मार्फत। अब उहाँहरूले जुन कम्प्लेन गर्नुहुन्छ, हामीले के सिस्टम बसाएका छौँ भने कि त्यो फलानुले चाहिँ कारबाही गरिएन, फलानु उ गरियो भन्ने लगायतका जुन छ त्यसको जवाफ उहाँहरूकै फेसबुकमा, उहाँको ट्विटरमा हामीले जवाफ पठाउने काम पनि गरेका छौँ। अर्थात् त्यसलाई अनुसन्धान गरेर प्रगति यो भयो है भनेर नागरिकलाई पठाइदिने काम पनि हामीले गरेका छौँ, होइन। र यसबाहेक जुन सिसी क्यामेरा विस्तारका कुरा छन्, ट्राफिक लाइटका कुरा छन्, यसलाई अब विस्तार पनि भइराखेको छ। कतिपय चाहिँ टोल टोलमा चाहिँ स्थानीय नागरिक सक्रिय भएर सिसी क्यामेरा राख्नुभएको छ। उदाहरणका लागि यो सुविधा नगरमा, होइन, अस्ति भर्खरै मात्र चाहिँ 60-70वटा सिसी क्यामेराहरू चाहिँ नागरिकले राख्नु भएको छ। त्यसको लिङ्क चाहिँ हाम्रो प्रहरी कार्यालयमा जोडेर कन्ट्रोल, त्यहाँ कन्ट्रोल रुम छ, त्यसलाई चाहिँ अब उहाँहरूले अत्यन्तै माया गर्नुभएको छ सिसी क्यामेराको। त्यहाँ स्थानीय समिति नै चाहिँ सक्रिय भएर त्यसलाई चाहिँ संरक्षण गरेको अवस्था छ, होइन। यो मेसेज अरू अरू ठाउँमा पनि यो गर्नुभएको छ, होइन। हिजो मात्रै चाहिँ ट्राफिक लाइटको स्थापना चाहिँ यो के भने पाटनमा भित्रपट्टि त्यहाँ गर्नुभएको छ त्यहाँको नागरिकले। र स्थानीय जनप्रतिनिधिहरू, स्थानीय सरकारले पनि हामीलाई एकदमै माया गरेको छ, होइन। उहाँहरू र हाम्रो प्रहरीको समन्वयमा धेरै ठाउँमा यो सक्रियता बढेको छ। मलाई लाग्छ यो ट्राफिकले मात्रै सबै गर्ने होइन कि हामीले उहाँहरूसँग मिलेर गर्ने हो। यो हुने बित्तिकै उहाँहरूको ओनरसिप हुन्छ, उहाँहरूले त्यो कुरालाई माया गर्नुहुन्छ। र अर्को के भने प्रविधिको कुरा चाहिँ जति हामी प्रविधि जडान गर्न चाहिँ उत्साहित हुन्छौँ, त्यसलाई बचाएर राख्ने त्यत्तिकै चुनौती हुन्छ, होइन। त्यो बारम्बार बिग्रिने, त्यो होइन कार्यान्वयनमा नआउने, अनि त्यसलाई चाहिँ बचाएर राख्ने त्यत्तिकै महत्त्वपूर्ण पाटो छ, त्यसलाई पनि हामीले ध्यान दिएका छौँ, होइन।
सम्हार गर्ने गाह्रो,
त्यस कारणले गर्दा यी सबै कुरालाई चाहिँ ध्यान दिएर हामी सबै आफ्नो आफ्नो ठाउँमा सकारात्मक भएर अगाडि बढ्यौँ भने हाम्रो चाहिँ धेरै चाँडै सुधार हुँदै जान्छ सबै कुरा भन्ने चाहिँ मलाई पर्सनली त्यो कुरा लाग्छ, होइन।
हजुर, एकदम धेरै धन्यवाद। धेरै कुराहरू आए आज। वास्तवमा हामी कार्यगत रूपमा ट्राफिक प्रहरीले गरेका कामहरू देखिरहेका हुन्छौँ र पनि यो विषयमा मानिसहरू बोल्न नचाहिरहेको अथवा भनौँ त्यही 103मा फोन गर्न नचाहिरहेको देख्छौँ र त्यही वेबसाइटहरू त्यसबाट चलाउन नजानेको पनि देख्छौँ। यो चाहिँ गरिदिनुहोस् भन्ने
हाम्रो अनुरोध हो। मैले अघि नै भने कि सबै नागरिकहरूमा हाम्रो विनम्र अनुरोध के छ भने, जस्तो नि अब हामी बिमारी भएर हस्पिटल जान्छौँ भनेपछि डाक्टरले पनि यहाँ दुखो उहाँ दुखो त मैले भन्नै पर्छ, मेरो कर्तव्य हो, होइन। म नागरिकसँग के भने काहीँ चाहिँ नियम उल्लङ्घन हुन्छ, उहाँहरूलाई समस्या हुन्छ, काहीँ के हुन्छ भने तत्काल फोन गर्नुहोस्। हाम्रो फेसबुक पेज पनि छ, ट्विटर पनि छ, हाम्रो चाहिँ ट्राफिक एफएम पनि छ, होइन, 95.5 भनेपछि त्यहाँ पनि हाम्रो चाहिँ के भने त्यो सुनिदिनुहोस्। त्यसमा धेरै ट्राफिक नियमका कुरा हामीले गरेका छौँ, होइन।
ग्राउन्डमा ट्राफिक प्रहरीले नै गल्ती गर्यो भने पनि
भनिदिनुहोस् एकदम, त्यो त एकदम म चाहन्छु तपाईँको चाहिँ ट्राफिकले चाहिँ यो व्यवहार गरो, यस्तो गरो, एकदम मलाई फोन आइराखोस्। म एकदम राति नसुतिकन पनि म फोन उठाउन तयार छु, होइन, त्यसमा म रिसिभ गर्छु। त्यो के हो भने मैले मेरो अफसरले, मेरो केटाहरूले सबै ठिक छ भन्ला, तर नागरिकले भनेको सही हुन्छ भन्ने मलाई लाग्छ कि उहाँहरूले सही कुरा, फेरि के भने कसैसँग चाहिँ टिल्टेड भएर पूर्वाग्रह भएर होइन कि सही देखेको कुरा भनिदिनुहोस्। त्यसलाई मलाई चाहिँ के प्लस हुन्छ भने उहाँहरूले भनिसकेपछि मलाई सुधार्नलाई गाइडलाइन हुन्छ, अनि मैले त्यो सुधारिदिएँ भने उहाँ खुसी हुनुहुन्छ, मैले त्यो पनि बुझेको छु। त्यसैले आम नागरिकलाई म अनुरोध गर्छु, हामीलाई बारम्बार सल्लाह सुझाव दिनुहोस्, खबर गर्नुहोस्। र विदेशमा हुनुभएको हाम्रो दाजुभाइ दिदीबहिनीलाई पनि म के अनुरोध गर्छु भने यहाँहरू मार्फत कि हामी ट्राफिक जुन काठमाडौँको ट्राफिक व्यवस्था सुधार गर्नको लागि तपाईँहरूले मलाई के सुझाव दिन चाहनुहुन्छ, होइन, त्यो कुराहरू मलाई भनिदिनुहोस्, होइन। मलाई चाहिँ फोन गरेर पनि भन्न सक्नुहुन्छ या चाहिँ मलाई चाहिँ कुनै माध्यमबाट मलाई चाहिँ पठाउनुहोस्, त्यो अनुरोध गर्छु। र तपाईँ जुन एनआरएनमा हुनुहुन्छ उहाँ साथीहरूलाई पनि मेरो अनुरोध छ कि तपाईँहरू बाहिर चाहिँ बस्नु भएको छ, अब नेपालमा चाहिँ यही ट्राफिक व्यवस्थापनमै केही प्रविधिजन्य केही कुराहरूमा चाहिँ तपाईँहरूले पनि चाहिँ केही सोचिदिनुहोस्, होइन। अब जस्तो यहाँ उहाँहरूको चाहिँ एउटा मिटिङ हुँदैछ मैले सुनेको छु, त्यहाँ आउँदा पनि अरू कुराको अतिरिक्त यो एउटा देखिने कुरा हुन्छ, नेपाललाई माया गरेको देखिन्छ पनि।
अहिले
तपाईँहरूले भ्याली ट्राफिकलाई केही गर्नुभयो भने, यहाँको केही प्रविधिमा चाहिँ तपाईँले चाहिँ अब साथ सहयोग गर्नुभयो भने त्यसमा पनि सोच्नुहोस् भनेर उहाँहरूलाई म एउटा अनुरोध पनि गर्छु।
करिब 100 जना जति हामी विदेशबाट हेरिरहनु भएको छ, सुनिरहनु भएको छ अहिले हामीलाई। र यहाँ हामी कुरा गरिरहेका छौँ।
अन्तमा अब यो धेरै कुरा भयो, तर समय छैन, अझै हामीलाई धेरै कुराहरू बुझ्नु त छ, तर बिस्तारै हामी यसबारेमा अगाडि पनि बढ्छौँ। आज धेरै रमाइलो कुरा भयो, राम्रो कुरा भयो, सचेतनाका कुराहरू भए। अन्तमा के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा म सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो अहिले जुन नजिकैको चाडपर्व छ यसमा म एकदमै शुभकामना दिन चाहन्छु। उहाँहरूले खुसियालीका साथ चाडपर्व मनाउनुहोस्। हामी यहाँहरूको खुसियालीमा एकदमै साथ दिन्छौँ, सहयोग गर्छौँ, होइन? राम्रो ट्राफिकिङ गरेर, सुरक्षा गरेर उहाँहरूलाई एकदमै साथ दिन्छौँ, नम्बर एक। दोस्रो चाहिँ हामीलाई कुनै चाहिँ कम्प्लेन भए हामीलाई चाहिँ एउटा के भने खबर गर्नुहोस्, होइन? हामीलाई सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, हामीलाई माया गर्नुहोस्। मेरो अनुरोध, हामी तपाईँकै हो, तपाईँहरूको चाहिँ ट्याक्सबाट तलब खाएर हामी खटेका छौँ, तपाईँको परिवारको मान्छे हो हामीलाई ठान्नुहोस् र हामीलाई माया गर्नुहोस्, हामीलाई उत्साह दिनुहोस्। भोलिका दिनमा हामी सक्रियताका साथ लाग्नलाई चाहिँ प्रेरणा दिनुहोस् र हाम्रा राम्रा कामहरूलाई पनि, होइन, राम्रा कामहरूलाई भनेर राम्रो गर्नुहोस् पनि भनिदिनुहोस्, ताकि हामी उत्साहित पनि हुन्छौँ। त्यसैले अब यही अनुरोध सबैमा म गर्न चाहन्छु र जो चाहिँ अब यहाँ नेपालभित्र र बाहिर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई पुनः म शुभकामना दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद, आइदिनु भयो हामीलाई यहाँ यति कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि मेरो कुराहरू जसरी राखिदिनु भयो, होइन, सम्प्रेषण गरिरहनु भएको छ सबैतिर, यसको लागि म मेरो तर्फबाट, मेरो ट्राफिक महाशाखाको तर्फबाट र हाम्रो सम्पूर्ण अधिकृत जवानको तर्फबाट यहाँलाई म धन्यवाद दिन चाहन्छु।
हामी पनि तपाईँहरूलाई नजिकै गरेको चाडपर्वको हार्दिक शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
त यहाँ हुनुहुन्छ एसएसपी भीमप्रसाद ढकाल, जो अहिले महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख हुनुहुन्छ रामशाहपथका, र उहाँले जुन योजना बनाउनु भएको छ यो दशैंको उपलक्ष्यमा, यो योजना वास्तवमै राम्रो योजनाको रूपमा उहाँहरू आइरहनु भएको छ, सबैको सहयोग चाहनु भएको छ। बीच विशेष यसै गरी अगाडि बढ्यो। बीच विशेष अर्को प्रस्तुतिका साथ अर्को दिन पक्कै पनि तपाईँको साथमा आउँछ। प्रविधिमा साथ दिने मित्र नवीन विकसँगै म मनोजलाई पनि आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।